हाम्रो यस फलो लाइफ टिभी युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई सर्वप्रथम नमस्कार गर्न चाहन्छु। म हुँ राज छेत्री। साथीहरू, तपाईहरूलाई चाहिँ मैले हाम्रो यस फलो लाइफ टिभी युट्युब च्यानल मार्फत विभिन्न प्रकारका जानकारीमूलक र सन्देशमूलक भिडियोहरूको साथमा अपडेटहरू दिँदै आइरहेको छु। र आजको भिडियोमा पनि जति पनि साथीहरू जो स्टुडेन्ट भिजा अथवा वर्किङ भिजा जापान जान लाग्नु भएको छ, यति मात्र नभएर स्पेसल्ली आजको यस भिडियोमा चाहिँ जो साथीहरू अप्रिल इन्टेक 2021 को लागि अप्लाई गरेर बसिरहनु भएको छ, विशेष त उहाँहरूको लागि चाहिँ यो भिडियो बनाउन लागिरहेको छु। त्यस्तै साथीहरू, तपाईहरूले चाहिँ आउँदो इन्टेकमा अक्टोबर र जुलाईको लागि यदि अप्लाई गर्ने सोच बनाउनु भएको छ भनेदेखि त्यसमा चाहिँ यो लकडाउनले के कस्ता समस्याहरू निम्त्याउन सक्छ र यदि समस्या हुन्छ कि हुँदैन, यो प्रश्नहरूमा पनि धेरै विद्यार्थी साथीहरूले चाहिँ क्वेसन राख्नुभएको छ। यो विषयमा पनि तपाईहरूलाई चाहिँ म छोटो जानकारी दिने कोसिस गर्नेछु। र साथीहरू, अन्तिममा चाहिँ मैले अस्ति भर्खरै एउटा भिडियो अपलोड गराएको थिएँ, जुन भिडियो चाहिँ जापानले केही क्षेत्रहरू दुई तीनवटा प्रिफेक्चरमा हटाइएको प्रतिबन्ध अथवा आपतकालीन अवस्थाबारे पनि प्रश्न पार्नेछु। र साथीहरू, तपाईहरू यदि पहिलो पटक हाम्रो यस युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला, ताकि आउँदा दिनहरूमा तपाईहरूलाई सजिलै मैले अपलोड गरिएका जुनसुकै भिडियोहरू पनि छिटो र सजिलै हेर्नका लागि मद्दत पुगोस्। लागौँ आजको विषयवस्तुतर्फ। साथीहरू, तपाईहरूलाई लाग्न सक्छ कि आफूले अप्लाई गरिसकेपछि, आफूले स्टुडेन्ट भिजामा जो जसले अप्लाई गर्नुभएको छ, तपाईहरूलाई पक्कै पनि लाग्न सक्छ कि मेरो सिओई कहिले आउँछ र मेरो सिओई आउँछ कि आउँदैन होला। यो कुराहरू विद्यार्थीहरूमा धेरै खुल्दुली हुनु पनि स्वाभाविक नै हो, किनकि यो पटक पहिला जस्तो जुनसुकै तवरले सजिलै सिओई आइरहेको अवस्था भने छैन। सिओई आउनमा मात्र होइन, सिओई आएका साथीहरूलाई पनि जान कठिनाई भइरहेको छ, किनकि विश्वमा फैलिरहेको कोरोना भाइरसको कारणले र लकडाउनले यति मात्र नभएर जापानले चाहिँ विभिन्न समयमा विभिन्न क्षेत्रमा आपतकालीन घोषणाहरू गरिसकेको छ। त्यस कारणले पनि कुन कुन इमिग्रेसनबाट सिओई कहिले आउँछ त, अथवा यो पटक सर्छ र समयमा के होला त, तपाईहरूको मनमा यी कुराहरूको जिज्ञासा हुनु स्वाभाविक नै ठान्दछौँ। तर साथीहरू, तपाईहरूलाई म सुरुवात गर्न चाहन्छु कि सिओई चाहिँ कहिले आउँछ त। तपाईहरूले अप्लाई गर्नुभएको जो जो साथीहरूको मनमा यो कुराले धेरै खुल्दुली हुन सक्छ। अप्रिल इन्टेक 2021 को लागि तपाईहरू पक्कै पनि सिओईको पर्खाइमा हुने साथीहरूलाई म महत्त्वपूर्ण केही कुराहरू राख्न चाहन्छु। सुरुमा यो पटक तपाईहरूले सिओई पाउनमा भने केही एक हप्ता जस्तो, लगभग 3-4 दिनदेखि लिएर एक हप्ता जस्तो चाहिँ ढिलो हुन पनि सक्छ। साथीहरू, यो कुनै मैले एउटा आधिकारिक खबर र एमएसी अथवा इमिग्रेसनले प्रदान गरेको र उनीहरूले राखेको सूचनाहरू चाहिँ तपाईँहरूलाई मैले भनिरहेको चाहिँ छैन, किनकि भ्रममा नपर्नुहोला। किनकि मैले साथीहरू यो कुरा चाहिँ बताउँछु कि मेरो जुन कन्सल्टेन्सीबाट एजेन्टहरू हुनुहुन्छ अथवा बाहिर जापानमै बसेर चाहिँ उहाँहरूले डकुमेन्टेसनको कामहरू उताबाट उहाँहरूले गर्नुहुन्छ र मैले यता नेपालबाट गर्छु, तर उहाँहरूले पठाउनु भएको सल्लाह सुझाव र मेरो उहाँहरूसँग भइरहेको संवाद अनुसार चाहिँ मैले मेरा अप्लाई गरेको स्टुडेन्टहरूलाई नै सहयोग पुगोस् र अन्य सम्पूर्ण साथीहरूलाई पनि के छ त उताको खबर भन्ने विषयमा चाहिँ केही जानकारी पुगोस् भन्ने किसिमले नै यो भिडियो चाहिँ बनाइरहेको छु। र साथीहरू, तपाईहरूलाई चाहिँ म कुन कुन इमिग्रेसन अनुसार लगभग कहिलेतिर चाहिँ सिओई आउने सम्भावना र आउँछ त यो कुराहरू राख्छु र योभन्दा अघिल्लो वर्ष पोहोर सालतिर कहिले कहिले सिओई आउने गर्थ्यो त्यो पनि म तपाईहरूलाई बताउन चाहन्छु। साथीहरू, तपाईहरूले चाहिँ नेपालमा ब्याचलर सकेर यदि तपाईँले युनिभर्सिटीको लागि चाहिँ अप्लाई गर्नुभएको यदि छ भनेदेखि टोकियो, ओसाका र तपाईँको फुकुओका नजिकका नागोया एरियाको त्यस्तै सेन्डाईको पनि लगभग यही फेब्रुअरीको 14 देखि 18 सम्ममा आउने कुराहरू भइरहेको छ। यति मात्र नभएर तपाईँ यदि प्लस टूबाट चाहिँ अप्लाई गरिरहनु भएको छ भनेदेखि टोकियोको पोहोर साल भने अथवा विगतका दिनहरूमा भने चाहिँ फेब्रुअरीको जुन अप्रिल इन्टेकका सिओईहरू है भन्दैछु मैले, त्यस कारणले फेब्रुअरीको 21 र 22 मा आउने गर्थ्यो। तर साथीहरू यो पटक भने 21 देखि लिएर चाहिँ 7 दिन चाहिँ यसको मतलब 1 विक चाहिँ पछाडि पनि धकेलिन सक्ने सम्भावना रहेको छ। त्यस्तै टोकियोभन्दा बाहेकका जस्तै सेन्डाई, ओसाका र फुकुओकाको भने अलिकति अगाडि आउनेछ। त्यस्तै सेन्डाई, ओसाका, नागोया भनेदेखि साथीहरू मिनिमम पनि फेब्रुअरीको 25 भन्दा पछाडि र मार्चको लगभग फर्स्ट विक भन्नाले 6-7 तारिकसम्म चाहिँ आउने लगभग सम्भावना मात्र नभइकन फिक्स जस्तै फाइनल जस्तै भइसकेको छ। मलाई उहाँबाट नोटिस प्राप्त भएअनुसार तपाईँलाई मैले चाहिँ बताउन लागिरहेको छु। मुख्य कुरा त तपाईँहरूको कुन कुन ठाउँमा अप्लाई भएको छ त्यो अनुसार पनि फरक पर्न सक्छ, ताकि तपाईँले मलाई कमेन्ट पनि गर्नुहोला मेरो यो ठाउँमा अप्लाई भएको छ भनेर। योभन्दा अघिल्लो इन्टेकहरू अथवा योभन्दा पहिलो वर्षहरूमा चाहिँ तपाईँको तोकिएको दिनमा सिओईहरू आउने गर्थ्यो, किनकि यो पटक अप्लाई पनि त्यही किसिमले भइरहेको छ, ताकि 6-7 दिनको रेन्ज अलिकति ढिलो भएर 7-8 दिनको डेडलाइन जुन हुने गर्दछ अप्लाई टाइमहरू पनि त्यसको लगभग 2 विक्स जस्तो लेट भएर नै अप्लाईहरू भएका छन्। किनकि उताको इमिग्रेसनले पनि साथीहरू अहिले यताबाट जुन अप्रिल र अक्टोबर इन्टेक जुन 2020 को स्टुडेन्ट विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरूलाई लाने कुरालाई पनि मध्यनजर गर्दै चाहिँ यो पटकको सिओई चाहिँ लगभग एक हप्ता ढिलो हुने भनेर चाहिँ मैले समाचार पाएको छु। यो कुरा तपाईँहरूलाई म बताउन चाहन्छु। त्यस कारणले तपाईँहरू चाहिँ नझुक्किनु होला कि सिओईको बारेमा कहिले आउँछ र कसरी आउँछ भन्ने विषयमा योभन्दा पोहोरको डेडलाइनहरू तपाईँले यदि खोज्नुहुन्छ भनेदेखि यो यो तारिकमा र यो यो दिन यसरी आउँछ भनेर मैले दिन सक्छु। तर यो वर्षको चाहिँ मैले तपाईँलाई किनकि झुट्टा आश्वासन र यो दिन आउँछ भनेर मिस्टेक कुराहरू पनि तपाईँलाई मैले फाइनल यो नै हो भनेर भन्न सक्दिनँ। मैले पनि मेरो उताबाट जुन नोटिसहरू आउँछ, जुन कुराहरू चाहिँ इन्फर्मेसनको रूपमा मलाई आएको हुन्छ, यही कुराहरूलाई मध्यनजर गर्दा चाहिँ तपाईँहरूलाई बताउनु पर्ने हुन्छ। र साथीहरू यति मात्र नभएर जस्तै मैले अप्लाई गर्ने ठाउँहरू नागोया, फुकुओका, सेन्डाई र टोकियो, यति मात्र नभएर हिरोसिमा यदि तपाईँको अप्लाई गर्नुभएको छ भने चाहिँ मैले त्यो ठाउँहरूमा अप्लाई गरेको छु, अप्लाई गर्ने गर्छु मेरो अफिस कन्सल्टेन्सीबाट। त्यस कारणले पनि तपाईँहरूलाई म यो विषयमा चाहिँ सजिलै चाहिँ मलाई कमेन्ट गर्नुहोला, मैले यो ठाउँ गरेको छु भनेर मैले तपाईँलाई इनबक्सको रूपमा तपाईँको रिप्लाई भने अवश्य दिनेछु कि यो तारिकसम्ममा तपाईँको आउनेवाला छ भनेर। तर कुनै कुनै मैले पनि अप्लाई नगरेको ठाउँहरू हुन्छ कि तपाईँहरूले त्यहाँको सोध्नुहुन्छ, त्यहाँको चाहिँ मैले तपाईँलाई यो दिन आउँछ भनेर म भन्दिनँ, कहिले पनि जहिले पनि सोधेर बुझेर केही अरूबाट बुझेर नै तपाईँलाई चाहिँ मैले दिने गर्दछु र दिन्छु। पक्कै पनि तपाईँले कुन ठाउँ अप्लाई गर्नुभएको छ सिओईको डेडलाइनको लागि र आउने डेटको लागि कमेन्ट चाहिँ तल गर्नुहोस् है त। र साथीहरू तपाईँहरूले चाहिँ सोधिराख्नुहुन्छ कि मेरो इन्क्वायरी भएन, इन्क्वायरी कहिलेसम्म हुने हो र इन्क्वायरी यदि नहुँदा सिओई आउने चान्स कस्तो हुन्छ, यो कुरा पनि मैले बताउने छु। भिडियोलाई चाहिँ रेगुलर गर्नुहोला। तपाईँहरूले नै राख्नुभएको जिज्ञासा अनुरूप धेरै साथीहरूले भन्नुभएको छ कि यो पटक मलाई इन्क्वायरी भएन। इन्क्वायरी नहुँदैमा तपाईँलाई सिओई नै नआउने भन्ने होइन, यो कुरा तपाईँ भ्रममा पर्दै नपर्नुहोस्। सकेसम्म त अझ हामी कन्सल्ट्यान्टहरू त के भन्छौँ भनेदेखि इन्क्वायरी नभएकै राम्रो, किनकि सिओई आउने सम्भावना प्रबल नै रहन्छ। साथीहरू सिओई आउनको लागि सर्टिफिकेट अफ इलिजिबिलिटी प्राप्त गर्नको लागि एउटा तपाईँको कुनै पनि सम्पूर्ण डकुमेन्ट्सहरू यहाँ बनाएर अप्लाई गरिसके पश्चात कुनै विषयमा शङ्का अथवा कुनै विषयमा चाहिँ मिस्टेकहरू देखियो भने तपाईँलाई बढीभन्दा बढी इन्क्वायरी आउने हो। र यति मात्र नभइकन विगत वर्षहरू जस्तो यो पटक कोरोना भाइरसको कारणले पनि इन्क्वायरी धेरै इमिग्रेसनहरू मार्फत भएको छैन। यो कुरा तपाईँहरूलाई म प्रश्न पार्न चाहन्छु। र एक दुईवटा भएको इमिग्रेसनहरूबाट कल आउँदा पनि पहिला जस्तो केही प्रतिशत राम्रै अलि धेरै प्रतिशतलाई विद्यार्थीहरूलाई चाहिँ कल आउने गर्थ्यो, तर यो पटक भने एकदमै मिनिमम स्टुडेन्टहरूलाई मात्र कलहरू आएको छ। त्यस कारणले अब चाहिँ आजको मैले यो भिडियोबाटै भन्न चाहन्छु कि तपाईँहरूलाई लगभग अबबाट कल आउनको लागि सम्भावना छैन र कल लगभग लगभग नआउने चान्स लगभग आउँदैन भनेर बुझ्दा हुन्छ, किनकि अब सिओईको आउने, सिओई प्राप्त गर्ने र दिने टाइम चाहिँ सुरु भइसकेको छ। यो विषयमा चाहिँ म तपाईँहरूलाई यो कुराहरू बताउन चाहन्छु। र साथीहरू, अन्तमा अघि मैले भनेको थिएँ कि भर्खरै योभन्दा मेरो अघिल्लो भिडियोमा चाहिँ जापानले 3वटा प्रिफेक्चरमा चाहिँ आपतकालीन अवस्था हटायो भनेर मैले भिडियो राखेको थिएँ। धेरैले हेर्नुभयो र त्यसमा कोही कसैले नबुझ्नु भएको केही जिज्ञासाहरू मलाई म्यासेज गर्नुभएको थियो, त्यो पनि म तपाईँलाई बताउन चाहन्छु। र एकछिन र केही दिन पछाडि फेरि जापानले नहटाउने भयो, जुन प्रिफेक्चरमा चाहिँ आपतकालीन चाहिँ नहट्ने भयो पनि भनेर आयो न्युज, के हो भनेर प्रश्न पारिदिनु न भन्नुभएको थियो। त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँले के बुझ्नु भनेदेखि मैले जुन भिडियो बनाएको थिएँ 3वटा प्रिफेक्चरमा हटाइएको आपतकालीन अवस्था त्यो चाहिँ सही हो र आधिकारिक जस्तै हो। र साथीहरू, अन्य 10वटा क्षेत्रमा चाहिँ नहटेको कुरा हो र न्युजमा पनि के भनेको हो भनेदेखि अन्य जापानले चाहिँ पुरै प्रिफेक्चरमा चाहिँ आपतकालीन अवस्था हटाएको छैन र रेगुलर त्यसलाई नै तत्कालीन अवस्थामा जे छ त्यो नै चाहिँ लागू हुनेछ, हटाएको छैन, त्यसलाई नै रेगुलर गरेको कुरा हो भनेर चाहिँ समाचार आएको हो। तपाईँले नबुझ्नु होला, कतिले नबुझ्नु भएको होला। त्यस कारणले पनि के बुझ्नु छ भनेदेखि त्यो 3वटा क्षेत्रमा चाहिँ आपतकालीन हटाएकै हो, बाँकी क्षेत्रहरूमा चाहिँ नहटाएको हो र पहिला जे थियो त्यसलाई नै क्रमशः लागू गर्दै गएको हो। यो कुरा चाहिँ बुझ्नु होला। र धेरैले सोध्नुहुन्छ कि त्यो 3वटा क्षेत्रको लागि मात्रै अब त्यहाँको कलेज इमिग्रेसनहरूले चाहिँ केही पहल गर्छ कि भिजा दिनको लागि एम्बेसीहरू खुल्छ कि भन्नुभएको छ। यो कुरामा चाहिँ तपाईँहरू भ्रममा नपर्नु होला, किनकि लगभग लगभग इमिग्रेसन एउटा भयो भने एम्बेसीले यहाँबाट नेपाल मात्र नभइकन विश्वको जुनसुकै देशहरूलाई हेर्ने, उनीहरूको पनि आन्तरिक पर्यटकहरू जस्तै चाहिँ अब विद्यार्थीहरू भनौँ जुनसुकै भिजामा आउने उनीहरूका आगन्तुकहरूलाई भित्र्याउने सवाल भनेको भिजा दिने क्रम भनेको त एम्बेसी, जुन एम्बेसी चाहिँ खुलिएको छैन र खुलाइँदैन, त्यो एउटा कुनै जापान होइन कि जापानभित्रको कुनै एउटा सानो सिटीहरू खोलिएको हो। त्यो क्षेत्रमा चाहिँ क्रमशः कोरोना भाइरसबाट चाहिँ असर चाहिँ अलिक कमी हुँदै गएको, त्यहाँ चाहिँ मानिसहरूको चाप बिरामीमा चाहिँ अलिकति घट्दै गएको कारणले त्यो ठाउँलाई मात्रै खुल्ला गरिएको हो। इन्टरनेसनल रूपमा चाहिँ सबै एम्बेसीहरू खुल्ला गरेर सबै एम्बेसीहरू मार्फत भिजा नै खुरुखुरु दिन लागेको अवस्था चाहिँ होइन। त्यस कारणले तपाईँले बुझ्नुपर्ने चाहिँ के हो भनेदेखि त्यो ठाउँमा खुलेको हो, त्यो ठाउँमा चाहिँ आपतकालीन अवस्था हटाइएको हो, तर विश्वमाझबाट आउने पर्यटकहरूलाई भनेर चाहिँ खुलाइएको होइन। त्यस कारणले पनि तत्कालै एम्बेसी खुल्ने अवस्था चाहिँ छैन। यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला। साथीहरू, तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? पक्कै पनि धेरै कुरा बुझ्नुभयो र तपाईँहरू चाहिँ मैले चाहिँ यो युट्युब च्यानल मार्फत चाहिँ एउटा लाइभ जस्तै दैनिकी जस्तो अपडेटहरूलाई जोड दिने गरेको छु। धेरै कुरा त बुझिसक्नु भएको छ, कस्तो लाग्यो के लाग्यो पक्कै पनि कमेन्टहरू गर्नुहोला। र अझै पनि केही कुराहरू बुझ्नु भएन, आजको यस भिडियोमा मैले भनेका कुराहरू पनि केही तपाईँ चाहिँ जिज्ञासा रह्यो भने चाहिँ कमेन्ट गर्नुहोला। पक्कै पनि योभन्दा नेक्स्ट भिडियोमा चाहिँ मैले तपाईँको कमेन्टहरूलाई समेट्नेछु र जानकारी दिनेछु। र अन्तत भिडियो यतिन्जेल हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि तपाईँहरूको लागि र तपाईँहरूलाई नै समेटेर धेरैभन्दा धेरै भिडियोहरू लिएर आउनेछु। यसको लागि धेरै धन्यवाद।